पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा बरक मोर। येशूको साथमा क्रुससम्मको यात्रा। आज महान लेनकाल 19औं दिन, अँगाल्ने प्रेम। लूका 15 अध्यायको 1 देखि 6, पहिलो सामुएल 9 अध्यायको 1 देखि 6, भजन सङ्ग्रह 23 नम्बर, प्रेरित 9 अध्यायको 10 देखि 18 पदसम्म। सबैलाई अँगाल्ने परमेश्वरको प्रेमले तिनीहरूलाई पर्खन्छ जो आफ्नो खाँचो बुझेर उहाँ कहाँ आउँछन्। परमेश्वर प्रेम हुनुहुन्छ। उहाँले आफ्नो प्रेमद्वारा अँगाल्न तपाईँलाई हेर्नुहुन्छ। उहाँको त्यो प्रेम जसले तपाईँलाई आशिषले अँगाल्छ र घेर्छ, त्यसैको वर्णन यस खण्डमा गरिएको छ। हामीसँग कार उठाउने व्यक्तिहरूको र येशूको वचन सुन्न उहाँको वरिपरि भिड लाग्ने तथाकथित पापीहरूका उदाहरणहरू छन्। येशूले उहाँको मिसनको रूपमा मानिसहरूलाई उहाँकहाँ बोलाउने गर्नुहुन्थ्यो र तिनीहरूका साथमा रोटी भाँच्नुहुन्थ्यो। ती तिनै मानिसहरू थिए जसलाई फरिसी र व्यवस्थाका शिक्षकहरूले घृणा गर्थे। तिनीहरूका नजरमा येशूले जे गर्नुभयो त्यो तिनीहरूका स्वधार्मिकताको अपमान थियो। यो बुझेर येशूले तिनीहरूलाई हराएको भेडाको दृष्टान्त भन्नुभयो। यो दृष्टान्तले 100वटा भेडाको बगलबाट एउटा भेडा हराएको कुरा गर्दछ। त्यस असल गोठालो हराएको त्यस एउटा भेडा खोज्न जाँदछ। यस्तो कार्यले हराएको त्यस भेडाप्रति भएको गोठालोले प्रेम र उसले त्यस भेडालाई दिएको महत्त्व प्रकट गर्दछ। अन्त्यमा गोठालोले त्यस भेडा भेटाउँछ र त्यसलाई त्यसको आनन्दित बगलमा फर्काएर ल्याउँछ। त्यस गोठालो येशू ख्रीष्ट हुनुहुन्छ अनि हराएको भेडा पापी मानिस हो जसले अन्त्यमा पश्चाताप गर्दछ। येशू मानव जातिको, तपाईँको र मेरो गोठालो हुनुहुन्छ। येशूले पश्चाताप गरी उहाँतिर फर्कने हरेक पापीलाई ग्रहण गर्नुहुन्छ। त्यसकारण स्वर्गमा ठुलो आनन्द हुन्छ। येशूले कहिल्यै पनि हाम्रो निन्दा गर्नुहुन्न। उहाँ हामीलाई दया र प्रेमले अँगाल्न मात्र चाहनुहुन्छ। जब हामी जस्तो छौँ त्यस्तै अवस्थामा उहाँतिर फर्कन्छौँ तब उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। अरूले हाम्रो विषयमा के सोच्छन् भन्ने कुराको त्यति महत्त्व हुँदैन। महत्त्व सबै कुरालाई समेट्ने उहाँको प्रेमको मात्र हुन्छ, जुन प्रेमले हामीले उहाँको असीमित कृपा, क्षमा र स्वीकृतिले घेर्छ। यो प्रेमले हामीलाई उहाँको आफ्नै ठानेर क्षमा र स्वीकार गर्छ। येशूले हामीलाई राम्ररी चिन्नुहुन्छ। यदि हामी नम्र बन्छौँ र हामीले उहाँको खाँचो छ भने स्वीकार गर्न तयार हुन्छौँ भने उहाँले हाम्रो परिस्थितिहरू बुझ्नुहुनेछ। उहाँ हाम्रो गोठालो बन्नुहुनेछ र हामीले उहाँको काँधमा बोक्नुहुनेछ। उहाँ हाम्रो शान्तिदाता बन्नुहुनेछ। सबैलाई समेट्ने परमेश्वरको प्रेमले ती मानिसहरूलाई पर्खन्छ जुनहरू आफ्नो खाँचो बुझेर उहाँकहाँ आउँछन्। लेन्टले हामीलाई परमेश्वरको यो प्रेममाथि मनन गर्न र त्यसमा लागिरहने मन दिँदछ। परमेश्वरले हामीलाई उहाँको महान प्रेम र वास्ताको अनुभव गर्न बोलाइरहनु भएको छ। अब प्रश्न यो छ, हामी उहाँको नजिक गइरहेका छौँ कि बरालिएर टाढा नै छौँ? के हामी त्यसभित्र बस्ने र त्यो प्रेमको अँगालोमा आउने इच्छा गर्दछौँ कि हामी आफ्नै व्यक्तिगत अहम र रुचिका कुराहरू पुरा गर्न व्यस्त छौँ? सम्पूर्ण रूपले उहाँमा आउनुहोस्। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँकहाँ आउनुहोस्। पश्चातापी हृदय लिएर उहाँकहाँ आउनुहोस्। श्री फ्रान्सिस चानले भनेका छन्, यदि यसको विषयमा सोच्नुभयो भने तपाईँ बोलाउँदा हुनुहुन्छ। ब्रह्माण्डको परमेश्वर, नाइट्रोजन र सल्लाहका काँडाहरू, आकाशगङ्गा र ई माइनर सृष्टि गर्नुहुने परमेश्वरले हामीलाई पूर्ण शर्तहीन आत्महत्या गर्ने प्रेमसहित प्रेम गर्नुहुन्छ। के म कहिले येशूबाट टाढा जाने परीक्षामा परेको छु? गोठालोको अचुक प्रेम र उहाँको अँगालोको नजिक जाने मैले कतिको चाहना गरेको छु? म परमेश्वरको आवाज कतिसम्म छुट्याउन सक्छु? बिना बाधा यो प्रेमको अनुभव गर्न आज म कस्ता निर्णयहरू गर्दैछु? म हरेक दिन मेरो हृदय, मन र आत्मा प्राणलाई गोठालोको आवाजसँग लय मिलाउनेछु ताकि म बाटैमा हराउन नपरोस् र सधैँ उहाँमा भेटाइन सकौँ। प्यारो प्रभु, म सधैँ तपाईँको साथमा रहन र तपाईँको मार्गमा हिँड्न चाहन्छु। मलाई तपाईँको आवाजसँग लय मिलाउने अनुग्रह दिनुहोस्, जुन आवाजले मलाई सारा जीवनभरि डोर्याउनेछ। येशूको प्यारो नाउँमा आमेन।